पूर्व राजा ज्ञानेन्द्रले चाहिँ मलाई पठाइदिन्छु भन्नुभयो उहाँले लोकेश ढकालको हातबाट, तर बुढाले अहिलेसम्म पठाउनु भएको छैन। फोन उठाएँ मैले, एकजना बडो गह्रौँ स्वरमा उहाँले सोध्नुभयो, किशोर छ भनेर सोध्नुभयो उहाँले। उहाँ त निदाइरहनु भएको छ भने, त को बोलिस् भनेर,
ए त नै
म पुरुषोत्तम दाहाल बोलेको भने, ए मैले तैँलाई खोजेको भने। हो, यहीँनेरि भिन्नता छ। अब मैले भने उहाँको कुरा के हो त उहाँसँगै सोध्नु होला।
हामी विवेचना केही गर्न सकिन्छ यसको?
तर मैले चाहिँ यति नै भने, म रेडियो नेपालको कार्यक्रम घटना र विचार चलाउँदाखेरि नै भेट भएको उहाँसँग मेरो। हाम्रो समयका नराम्रा कुराहरू म सबै भनेन। नबराज सुवेदीको के किस्सा परिरहेछ भने भरे डिबी लामाजीलाई त्यहीँ राखेको रहेछ। गणतन्त्रको वास्तवमा भन्ने भने प्रतिनिधिको रूपमा प्रचण्ड नै हुनुहुन्छ, जसले जेसुकै भने पनि यो सत्यलाई हामीले स्वीकार गर्नुपर्छ।
दाजु यहाँलाई हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
रेडियो नेपालबाट प्रसारण हुने घटना र विचारको तपाईँ संस्थापक, त्यो घटना र विचार हाम्रो पुस्ताले अहिले पनि मानसपटलमा स्मरण गरिरहेको छ। त्यो लोकप्रिय कार्यक्रम नेपालको पत्रकारिता इतिहासको एकजना जीवन्त व्यक्तित्व तपाईँहरूले इतिहासमा भोग्नुभयो। हामीले इतिहास सुन्न र पढ्न मात्रै पायौँ त्यो अवस्था। र अहिले हिमालय टाइम्सको तपाईँ प्रधान सम्पादक हुनुहुन्छ। अहिले नेपालको राजनीतिमा विभिन्न कोणहरूबाट विभिन्न प्रकारका जिज्ञासाहरू, आलोचनाहरू, समर्थनहरू, विरोधहरू या अझ बढी अग्रगमनको दिशामा राज्य तीव्र गतिमा अगाडि बढ्नुपर्छ भन्ने एउटा धार होइन, पश्चगमन अब पछाडि फर्कने हो, पुरानै कुरा हामीलाई ठिक छ भन्ने पनि अर्को धार पनि देखिएको छ। तर तपाईँहरू यी तमाम धारहरूलाई नजिकबाट निहालेर त्यो रिपोर्टिङ गरेका अनुभव तपाईँहरूसँग छ। दरबारभित्र कैयौँ आपराधिक प्रवृत्तिहरू थिए भन्ने कुरा पनि हामीले सुन्ने गर्छौँ, तर तपाईँहरूले ती भोग्नुभयो, देख्नुभयो भन्ने कुरा पनि हाम्रो विवेचना हो। दरबारमा के हुन्थ्यो तपाईँहरूको समयमा, रिपोर्टिङ कसरी गर्नुहुन्थ्यो, यहाँबाट प्रवेश गरौँ न।
पहिलो कुरा त यो दरबारभित्र के के हुन्थ्यो भन्ने कुराको कुनै हामी आधिकारिक मान्छेहरू होइनौँ। हामीले त्यहाँभित्रबाट चुहेका केही कुराहरूका आधारमा हामी उल्लेख गर्ने गर्थ्यौँ र हामी पूर्ण रूपमा नेपालको प्रजातान्त्रिक आन्दोलनसँग सम्बद्ध थियौँ र हामी दरबारका कुनै पनि कमजोर मान्छेहरू या कमजोर कडीहरू तिनीहरूलाई प्रस्तुत गरेर हामी काम गर्थ्यौँ। पञ्चायतको विरुद्ध लेख्दा पनि दरबारकै विरुद्ध हुन्थ्यो। त्यो बेलामा पञ्चायतको अत्यन्त कठोर कानुन थियो। म 2035 साल जेठमा पत्रकारिता सुरु गरेको मैले त्यो बेलामा म नेपाल टाइम्स भन्ने चाहिँ राजधानीबाट निस्कने अत्यन्त प्रभावशाली पत्रिका थियो र त्यसको सम्पादक हुनुहुन्थ्यो चन्द्रलाल झा। मेरो पहिलो गुरु उहाँ नै हो वास्तवमा पत्रकारिताको। उहाँ अहिले स्वर्गीय भइसक्नु भएको छ। र चन्द्रलाल झासँग मैले बसेर काम गर्दाखेरि धेरै यस्ता कुराहरू, पञ्चहरूको मनस्थिति के हो, निर्दलीय सत्ताको अर्थ के हो, दरबार कसरी चल्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू कस्ता कस्ता हुन्छन्, नेपालमा राजनीतिक आन्दोलन कसरी चल्छ, राजनीतिक आन्दोलन खास गरेर विपक्षी धार भनेर त्यो बेला प्रजातान्त्रिक आन्दोलनमा काम गर्नेहरू कुन नेता कस्तो हुन् भन्ने कुराहरू अधिकतम उहाँले मलाई जानकारी दिनुभएको। थोरै समयमा करिब 1.5 वर्ष म उहाँसँग काम गरेँ। र त्यो बेलामा कानुन बडो विचित्रको थियो। तपाईँ एउटै गल्तीमा या एउटै दोषमा धेरैवटा दण्डहरू हुने गर्थ्यो। जस्तो तपाईँ अखबारमा छापियो कुनै कुरा, अखबारमा छापिसकेपछि सम्पादकलाई जेल हाल्थ्यो, समात्थ्यो, पक्राउ गर्थ्यो। पत्र त्यो संवाददाता छ भने त्यसलाई पनि पक्राउ गर्थ्यो, अनि त्यो पत्रिका खारेज गर्थ्यो, अनि त्यो पत्रिका छाप्ने प्रेसलाई सिलबन्दी गरेर बन्द गरिदिन्थ्यो। एउटा पत्रिकामा कुनै सानोतिनो गल्ती भयो भने 3-4 वटा दण्ड एकैचोटि भोग्नु पर्थ्यो त्यसले।
छापा खानासम्म पुग्थ्यो त्यो।
छापाखानासम्म बन्द चाहिँ प्रतिबन्धित हुन्थ्यो त्यो बेलामा, सिलबन्दी भएर सरकारले राख्थ्यो। र धेरै पछि अब मुद्दा जित्यो, मुद्दा पर्यो भने अदालत चाहिँ फेरि पक्षमा हुन्थ्यो। अदालतलाई चाहिँ त्यो बेलाको अदालत पनि बडा निष्पक्ष चल्थ्यो। सरकारले के गर्दैछ, पञ्चायतको कानुनले के गर्दैछ, कुन संविधानले के गर्दै थिएन होइन, उसले बाकाइदा त्यो जजमेन्ट राम्रो गर्थ्यो। सबै पत्रिकाहरू सरकारले प्रतिबन्ध गर्थे, तर एउटा पनि प्रतिबन्धमा पर्दैन थियो। अदालतले खोलिदिन्थ्यो, 1 वर्ष 2 वर्ष लाग्थ्यो तर खोलिदिन्थ्यो सबै।
खोलिदिन्थ्यो। दरबारको प्रत्यक्ष हस्तक्षेप नभएको हदसम्म खुल्थ्यो कि हस्तक्षेप भए पनि खुल्थ्यो होला?
होइन, अब मलाई त्यो चाहिँ हस्तक्षेप त सायदै होला, तर त्यसमा सरकार थियो, पञ्चहरू थिए, निर्दलीय सत्ता थियो, त्यो सत्ताले त अनेक कुरा गरिहाल्थ्यो र दरबारको पनि चासो केही हदसम्म हुन्थ्यो होला। तर के हो भने अब प्रतिबन्ध भइसकेपछि न्यायालयले चाहिँ वास्तवमा त्यो बेलाको न्यायाधीशहरू बडा पर्फेक्ट, मेरो भाषामा भन्यो भने बडो न्यायिक ढङ्गले उहाँहरू काम गर्नुहुन्थ्यो। धेरै प्रेसलाई उहाँहरूले जोगाइदिनु भयो। प्रेस प्रतिपक्ष भएर बाँच्यो पञ्चायतकालमा। राजनीतिक दलका नेताहरू त प्रत्यक्ष जेलमा गए, दुःख पाए, विदेशमा गए, होइन, निर्वासनमा गए, अब कोही मृत्यु भोगे, कोही के भए, अनेक कुरा भए नि त। तर प्रेस चाहिँ प्रतिपक्षको रूपमा सशक्त थियो। यद्यपि त्यो प्रेसभित्र पनि आफ्ना आफ्ना पक्षहरू थिए। एउटा प्रेस दरबारलाई सिधै समर्थन गर्थ्यो, एउटा प्रेस पञ्चहरूलाई समर्थन गर्थ्यो, एउटा प्रेस कम्युनिस्ट मुभमेन्टलाई, आन्दोलनलाई समर्थन गर्थ्यो, एउटा प्रेस डेमोक्रेटिक मुभमेन्टलाई, प्रजातान्त्रिक धारलाई प्रतिनिधित्व गर्थ्यो। अब कतिपयको खेती त्यसमा के हुन्थ्यो भने अब यसो विदेशी राजदूतावासहरूसँग यसो पसेर केही कुरा यसो दुईवटा विज्ञापन लिएर भात खाने प्रचलन पनि त्यस बेलामा थियो। तर त्यो केबाट थियो भने त्यो जो सत्ताको नजिक हुन्छ तिनीहरू मात्रै विदेशीहरूको आँखामा पर्थे। त्यो बेलामा सत्ताको विपक्षमा हुनेहरू कमै पर्थे, त्यो अवस्था थियो। भनेको हामीले जुन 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 समयमा पत्रकारिता गऱ्यौँ त्यो पत्रकारिताको अनेक पक्षहरू छन्। ती पक्षहरू उद्घाटित गर्दै जाने हो भने लामो हुन्छ, इतिहास लामो छ। अब जहाँसम्म तपाईँले दरबारको चर्चा गर्नुभयो, अब दरबारको कुरा चाहिँ त्यो बेलाको दरबार स्वाभाविक रूपमा कठोर थियो। हामी त कतै पनि पहुँच हुने कुरै भएन। दरबारसँग नजिक भएका व्यापारी को छ त्यस कहाँ गएर दरबारमा के छ हालचाल हामीले बुझ्ने त्यो हो। अनि दरबारबाट रिटायर्ड भएका पुराना कोही त्यस्तो अफिसर्सहरू छन् त्यस्तो या कर्मचारीहरू छन् भने तिनीहरूसँग दरबार कसरी चल्छ हौ भनेर यसो जानकारी लिने कुरा भयो। अनि बाहिर आएका वक्तव्यहरू या पञ्चभित्रको पनि खेलहरू हुन्थे नि त, कुन पञ्च कोसँग जान्छ भन्ने हिसाबले त्यो हिसाबले अलिअलि आएका सूचनाहरू तिनीहरूलाई नै हामीले चाहिँ खेलाउने गर्थ्यौँ।
पत्रकारिताका दौरान तत्कालीन व्यवस्थाले पक्राउ गरेको या कुनै मुद्दा चलाएको त्यस्तो अनुभव छ?
होइन, त्यस्तो त छ नि, किन नहुनु। अब जस्तो कि म नेपाल टाइम्समै काम गर्दैखेरि म पक्राउ परेर हिरासतमा निकै दिन बसेँ। यो 35-36 सालको कुरा हो। पहिला त्योभन्दा पनि पहिला त म विद्यार्थी आन्दोलनमा हुँदा पक्राउ त यो त्यो बेला हनुमान ढोका भन्थे, हनुमान ढोकामा हामी प्रायः गइरहेको थियौँ। यसको मतलब हामीलाई समातेर लगिरहन्थ्यो कि, तर एक दुई दिन अहिलेकै हनुमान ढोका त्यहाँ पुलिस यो जिल्ला प्रहरी कार्यालय थियो, त्यहाँ लगेर थुन्थ्यो।
हनुमान ढोका भनेको अहिलेकै हनुमान ढोका।
अब त्यो म स्कुलमैदेखि नै म त्यसरी थुनामा 31-32 सालदेखि नै म त्यो कहिलेकाहीँ कहिलेकाहीँ त्यहाँ अतिथि भएर जाने गरेको थिएँ, लगेर राख्थेँ। तर पत्रकारिताकै सन्दर्भ र राजनीतिक आन्दोलनको विशिष्ट सन्दर्भमा चाहिँ म 35-36 साल 35 सालपछि चाहिँ म पक्राउ परेँ। खोइ अब पत्रकार भएको नाताले मैले त त्यस्तो कुनै अरू यातना त भोगिनँ, तर सामान्य त्यहाँभित्रको जुन समस्याहरू हुन्थे ती त सबै यातना जस्तै त थिए नि। जस्तो तपाईँ त्यहाँ लगेर थुनेपछि एउटा कोठामा राख्थे, ढोका खोल्दैन्थे, बाहिर साँचो लगाउँथे, उनीहरूले भनेको बेलामा मात्रै पिसाब फेर्न जान पाइन्थ्यो, उनीहरूले भनेको बेलामा मात्रै दिशा गर्न जान पाइन्थ्यो। बेलुका 9 बजेपछि ढोका खोल्दैन्थ्यो, पिसाब लाग्यो भने बाहिर झ्यालबाट अगाडिपट्टि पेटीमा पिसाब फेर्नु पर्थ्यो या दिशा त्यहीँ कागजको पोको बनाएर राख्नु पर्थ्यो र बिहान फाल्न जानु पर्थ्यो। त्यो यातना त छँदै थियो नि। अनि तल
तपाईँको पुस्तकमा सम्भवतः शौचालयको त्यो फोहोर माथिसम्म आयो, सिँढीमा सुतेको भन्ने।
छ एकदम एकदम छ। त्यहाँ शौचालय गयो, त्यहाँ जाँदाखेरि तपाईँको पुरा खाल्डोमा पानी भरिया हुन्थ्यो, टोयलेटको सबै दिशा पिसाब सबै जम्मा भएको हुन्थ्यो, अनि धारो बिचमा ठडिएको हुन्थ्यो अलिक परतिर, त्यहाँ गएर मुख धुनुपर्ने, त्यहाँ गएर हात धुनुपर्ने, लुगा यसरी पन्छाएर जानुपर्ने, अनि दिशा गर्न गयो कहाँ गर्ने ठाउँ छैन, अनि उभिएर अरूले नदेख्छन् माथिबाट छन् कि के गर्दैछन् भनेर उभिएर त्यहाँ कोही आछी गर्ने सम्भावना छैन, कत्रो बिजोग होला भन्नु त कल्पना गर्नु नि। अनि त्यहाँबाट निस्किएपछि अनि पानी मागेर पुलिससँग पानी मागेर खुट्टा सुट्टा सफा गर्ने, चिलाएर उधुम हुने, यो त मैले मात्रै भोगेको होइन, त्यो बेलाको पुस्ता सबैले भोगेको कुरा हो, त्यो एकजनाको कुरा मात्रै होइन। त्यो यन्त्रणा अब कागजको टुक्रो दिँदैन थिए, कलम दिँदैन थिए, अनि दिनभरि थुनेर कोठामा यसै गरी बस्यो। अब ध्यान गर्न जाने थिएन, ध्यान गरे जस्तै गरेर आँखा चिम्लेर बसिरहने। अनि घडी कसैको त्यो जेल जाँदाखेरि चाहिँ घडी ल्याइदियो भन्थ्यौँ हामी, त्यो आफूसँग घडी हुँदै त्यो अर्को साथीको घडी मागेर त्यसको आवाज यहाँबाट टिक्की टिक्की टिक गर्छ नि त घडी होइन, बजिरहन्थ्यो नि टिक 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 टिक, हो त्यो घडी कानमा राख्यो भने निन्द्रा लाग्ने। त्यसरी पनि हाम्रा दिन गए। ती कुराहरू त धेरै यति छन् नि, त्यो बेलाको प्रसङ्गहरू फरक हो।
पदम ठकुराठीमाथि गोली हानेको दरबारको गिरोहले भनिन्छ, उहाँकै त्यो
होइन, अब यसो गरौँ, अब त्यो पनि कस्तो भने त्यो घटना यो पञ्चायतभित्रकै त्यो द्वन्द्व हो
उनी त फेरि पञ्चायतै समर्थक होइन पत्रकार।
होइन, त्यही त भन्दैछु, त्यो पञ्च पञ्चका बिचको द्वन्द्व हो त्यो।
त्यो द्वन्द्व भनेको चाहिँ उहाँहरूले के गर्नुभयो भने उहाँ चाहिँ यो खास गरेर 2036 सालको जन्मसङ्ग्रहपछि जब संविधान जारी भयो र 2038 सालमा पञ्चायतको निर्वाचन भयो, त्यो निर्वाचनमा दुईटा धारहरू थिए। एउटा सूर्यबहादुर थापाले नेतृत्व गरेको धार थियो त्यहाँ, अर्को चाहिँ सूर्यबहादुर थापालाई हराउनुपर्छ भन्ने मान्यता राख्नेहरूको धार। एकातिर चाहिँ लोकेन्द्र चन्दको नेतृत्व थियो त्यहाँभित्र, लोकेन्द्र चन्दजी, पद्मसुन्दर लावती, पशुपति शमशेर राणाहरू त्यो बेलाको थिए। अर्कोतिर चाहिँ सूर्यबहादुर थापासँग जोडिनु भएको जस्तो रविन्द्रनाथ शर्मा, डाक्टर यादव प्रसाद पन्त, अर्जुन नरसिंह केसीहरू, उहाँहरू चाहिँ सूर्यबहादुर थापासँग हुनुहुन्थ्यो होइन। जस्तो अहिले पनि राजनीतिमा कतिजना छन् नि, पशुपति शमशेर त्यो बेलाको लोकेन्द्रजीको धारको मान्छे अहिले पनि सांसद छन्। त्यो बेला सूर्यबहादुर थापाको धारमा हुनुहुन्थ्यो अर्जुन नरसिंह केसी, अहिले नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ उहाँ, सांसद हुनुहुन्छ, मन्त्री हुनुभयो।
राप्रपाको नेता
मतलब त्यो बेलादेखि यसरी डिभिजन थियो त्यो बेलामा होइन। त्यही दुईटा धारमध्येको अन्तर्विरोध, अन्तर्सङ्घर्षको परिणति के भयो भनेदेखि सूर्यबहादुर थापा हट्ने परिस्थिति खडा भयो प्रधानमन्त्रीबाट।
प्रधानमन्त्रीबाट दरबारले रुचाएन,
उहाँका विरुद्ध रुचाएन अथवा केही कुरामा कन्फ्लिक्ट भयो अथवा दरबारले उपयोग गरेर फालिदियो। जन्मसङ्ग्रह पञ्चायतलाई जिताउन्थ्यो, सूर्यबहादुर थापाले आयो। सूर्यबहादुर थापाजीले अनेक खराबी, यो देशमा सबैभन्दा विकृतिको कारक भनेको सूर्यबहादुर थापाको शासन हो 36 सालको, त्योभन्दा पहिला कमै थियो होला। 36 सालमा जन्मसङ्ग्रहलाई जिताउनको, जन्मसङ्ग्रहमा पञ्चायतलाई जिताउनको निम्ति उहाँले सबै कुकर्महरू जम्मै गर्नुभयो उहाँले, त्यसमा कुनै शङ्का छैन। उहाँले त्यो हदसम्म काम गरेर पञ्चायतलाई जिताउनु भयो। अब जिताइसकेपछि उहाँको भूमिका अन्त्य भयो नि त दरबारका लागि त, उपयोगिता सिद्धियो।
उपयोगिता सिद्धियो दरबारका लागि।
त्यसपछि उहाँलाई हटाउन खोज्दाखेरि सायद सूर्यबहादुर थापा शक्तिशाली हुँदै हुनुहुन्थ्यो। उहाँलाई शक्तिशाली बन्न नदिनको निम्ति के भयो भने पञ्चायतभित्रै एउटा अन्तर्विरोध खडा भयो र उहाँहरू जस्तो लोकेन्द्रजीको नेतृत्वमा डाक्टर प्रकाश चन्द्र लोहनी पनि त्यसैमा हुनुहुन्थ्यो, उहाँहरू जम्मै हुनुहुन्थ्यो यो रुटमा त्यो बेलामा। अनि पदम ठकुराठीजी चाहिँ सूर्यबहादुर थापाको चाहिँ दाहिने हात जस्तो हुनुहुन्थ्यो त्यो बेलामा। र उहाँहरूले के गर्नुभयो भने वैकुण्ठ नारायण प्रधानहरूसँग मिलेर एउटा साप्ताहिक मञ्च भन्ने एउटा पत्रिका दर्ता गर्नुभयो। त्यसमा अहिलेको एकदम प्रकाण्ड पत्रकार विजय कुमारजी पनि त्यसैबाट सुरु गर्नुभयो, इमर्ज हुनुभएको त्यही सूर्यबहादुर थापाको पत्रिकाबाट। उहाँ त्यहाँबाट आउनु भएको र थुप्रै थिए त्यो बेलामा, जे होस् त्यहाँ काम गर्ने अरू पनि थिए, अरू साथीहरू पनि थिए। अब पत्रकारिता गर्ने केही कुरा भएन आफ्नो ठाउँमा। त्यहाँ उहाँहरूले के सुरु गर्नुभयो भने सूर्यबहादुर थापाको विरुद्ध को छ भन्दा दरबार छ, दरबारको को शक्ति छ भन्दाखेरि यी अधिराज कुमारहरू छन्, ज्ञानेन्द्रजीदेखि लिएर धीरेन्द्रसम्म सबै लागेका छन्। उहाँहरूको प्रतिनिधि बाहिर पात्रको रूपमा कसले काम गर्छ? शरदचन्द्र शाहहरूले गर्छन् होइन, मरिचमान सिंहजीले गर्नुहुन्छ त्यो बेलामा, आदि इत्यादि थियो के त्यो बेलाको चर्चा। त्यसलाई उहाँहरूले भूमिगत गिरोह भन्नुभयो र नामाकरण गर्नुभयो। त्यो बेलामा के हुन्थ्यो भनेदेखि प्रतीक बनाएर मान्छेको चाहिँ आलोचना हुन्थ्यो, सिधै आलोचना गर्न गरिन्थ्यो नि। भूमिगत गिरोहको दबाब भयो भन्दा को हो को हो भूमिगत गिरोह थाहा हुँदैन नि त। भूमिगत गिरोह भने सिधै हामी जङ्गबहादुर भन्थ्यौँ, जङ्गबहादुरका चाहिँ नयाँ रूपहरू अवतारहरू भन्थ्यौँ, को हो को हो अवतार, जङ्गबहादुर हो। त्यो ट्रेन्ड, त्यो प्रवृत्तिलाई हामी उल्लेख गर्दा जङ्गबहादुर भन्थ्यौँ। जङ्गबहादुरको चरित्र के थियो भन्ने हिसाबले हामी उठाउँथ्यौँ। उहाँहरूले पनि भूमिगत गिरोह भनेर उठाउनु भयो र तर उहाँहरूको इन्टरनल
तपाईँहरूलाई पञ्चहरूलाई जङ्गबहादुर प्रवृत्ति भन्नुभयो या तानाशाही प्रवृत्तिलाई?
होइन, हामी पञ्चायतको शासनलाई त्यो बेलामा पञ्च, त्यो बेलामा दललाई, त्यो बेलामा दरबारलाई सबलाई हामी प्रयोग गर्दाखेरि प्रकारान्तरले प्रयोग गर्दा जङ्गबहादुर यस्तो शब्दहरू प्रयोग गर्थ्यौँ होइन।
अधिनायकवादलाई चाहिँ बिम्बका रूपमा।
त्यो अधिनायकवादी भन्न मिल्दैन थियो नि त, निरङ्कुश भनेर भन्न मिल्दैन थियो।
ए
अनि हामी यस्ता यस्ता शब्दहरू खोज्थ्यौँ, कथाहरू हाल्थ्यौँ, के गर्थ्यौँ, आफ्नो कुरो जसरी भए पनि राख्थ्यौँ हामी, जिद्दी गयो भने त्यही हिसाबले हाम्रो प्रसङ्ग चल्थ्यो।
ए
उहाँहरूले पनि त्यो भूमिगत गिरोह भनेर एउटा निर्माण गर्नुभयो र त्यसको प्रत्यक्ष नायकको रूपमा चाहिँ खलनायक भनौँ न, त्यसको खलनायक चाहिँ शरदचन्द्र शाहहरूलाई बनाउनु भयो उहाँहरूले। अनि त्यसमा जस्तो अब शरदचन्द्र शाहका त्यो बेलामा खेलकुदका अधिकतम मान्छेहरू चाहिँ जुडो, कराटे आदि इत्यादि खेल्ने त्यो थिए। त्यो जगत गौचन त गुरु नै भएर बसेका थिए। तिनीहरू चाहिँ परिचालित भएर सूर्यबहादुर थापाको विरुद्ध काम गरे भनेर भन्ने थियो। र राष्ट्रिय पञ्चायतमा चाहिँ अविश्वास प्रस्ताव दर्ता हुँदा सूर्यबहादुर थापाको पक्षमा जम्मा 17 मत पर्यो टोटलमा। उनी प्रधानमन्त्री थिए, 17 मत पर्यो, उनी हारे र लोकेन्द्रजी प्रधानमन्त्री हुनुभयो।
हो, सूर्यबहादुर थापाको पक्षमा लागेर क्याम्पेनिङ गर्दा अब त्योसँग जोडिएका मान्छेहरू को को थिए, कसलाई रिस उठ्यो, अब जगत गौचनहरू त्यसमा प्रत्यक्ष देखिए, उहाँहरूले नै त्यो गराएको घटना हो भनेर भने। भीमप्रसाद गौचन, जगत गौचन ठकुराठीको प्रकरण चाहिँ यो हो। बच्नुभयो उहाँ, हामीलाई चाहिँ खुसी के हो भने बच्नुभयो एउटा पत्रकार, अहिले पनि उहाँ हुनुहुन्छ, हामी सम्मान गर्छौँ उहाँलाई।
ज्ञानेन्द्र शाहद्वारा नै परिचालितहरूको आक्रमण भन्ने उहाँको अहिलेको पनि ठम्याइ।
होइन, मैले भनिनँ, उहाँहरूको चाहिँ त्यो इमेज डेभलप गर्नुभएको थियो त्यसरी त्यो बेलामा के अब परिचालित त को को थियो कसैले कसरी थाहा हुन्छ र, तर प्रत्यक्ष नै उहाँहरूले भूमिगत गिरोह भन्नुभयो र मैले भने नि दुईवटा फ्याक्सन थियो, एउटा सूर्यबहादुर थापाको थियो, एउटा यिनीहरूको थियो।
तर ज्ञानेन्द्र शाहको एउटा उचित थियो, समूह चाहिँ थियो दरबारमा, एउटा राजाको अनि दरबारमा चाहिँ, दरबारभित्र चाहिँ।
अब हे भगवान्, त्यो भित्र को को थियो को को सिम्पल थाहा हुन्छ नि त। लोकेन्द्रबहादुर चन्द जित्नुको मतलब दरबारमा लोकेन्द्रजीको पकड हुनु भनेको मतलब त दरबार त लोकेन्द्रजीसँग थियो नि त, त्यो भनिरहन पर्छ र कसैले। सूर्यबहादुर थापाजी हार्नुको मतलब त त्यो बेलामा दरबार सूर्यबहादुर थापाको विरुद्ध थियो भन्ने थाहा भएन भने आफ्ना विरोधीहरूलाई उहाँले भूमिगत गिरोह भन्नुभयो। त्यो यसै बुझ्ने कुरा हो नि, त्यो फलानु अमुक अमुक भनिरहनु पर्छ र भन्न पर्दैन, नाम लिनुपर्छ र पर्दैन नि।
भनेपछि यो अहिले पछिल्लो समय राप्रपा जसरी बनेको छ नि पूर्व पञ्चहरूको समूह, हिजो पञ्चायतकालमा चाहिँ यिनीहरू आपसमा जुधेका पनि रहेछन् आन्तरिक रूपमा। बहुदल आइसके पछाडि चाहिँ राप्रपाका नाममा एकजुट पो भएछन् होइन?
होइन, कहाँ हुनु नि। 46 साल चैत 26 गते चाहिँ बहुदलीय व्यवस्था घोषणा भयो। त्यसपछि 47 साल वैशाख 1बाट प्रारम्भ भयो, अभ्यास सुरु भयो, सबैले आफ्ना आफ्ना पार्टीहरूको निर्वाचनको तयारी भयो। संविधान किसुनजीको नेतृत्वमा, कृष्णप्रसाद भट्टराईको नेतृत्वमा जारी भयो, विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो त्यसको अध्यक्ष, जारी भयो। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी दुईटा भएर खडा भयो, एउटा गाई बोकेर एउटा हलो बोकेर खडा भयो।
त्यसै बेला
त्यही बेलामा सूर्यबहादुर थापाको नेतृत्वमा एउटा आयो, एउटा लोकेन्द्रजी अध्यक्ष भएर सुरु भयो। उहाँहरूको जुन 40 सालको जुन विभाजन थियो त्यो विभाजन अनुसार नै उहाँहरूको यो 47 सालमा दुईटा पार्टी बनेर आए र त्यसरी खडा भयो। अनि बिचमा टुट्दै फुट्दै फेरि एक ठाउँमा जुट्दै, त्यस कारणले यो राप्रपाको इतिहास भनेको त्यो केही कुनै इतिहास हो, 47 सालपछिको इतिहास सही हो राप्रपाको, त एउटै भएर सुरु भएको पनि होइन, अहिले पनि एउटै छैन, अहिले पनि एउटै छैन।
त्यही हो, डिबी लामा र भरत गुरुङको किस्सा हामी धेरै सुन्छौँ। तपाईँ पत्रकार, अझ बढी तपाईँले त्यो समय नजिकबाट निहाल्ने अवसर पाउनुभयो होला
होइन, यस्तो हो, अब एकदमै व्यक्तिगत रूपमा त्यो प्रसङ्ग कोट्याउनुभन्दा एउटा सन्दर्भ मसँग जोडिएको कुरा छ।
होइन? व्यक्तिगत एउटा इतिहास।
म तपाईँलाई त्यो मलाई लाग्छ अनुभव, मैले मेरो पत्रकारितामा करिब करिब 40-42 वर्षको पत्रकारिताको र राजनीतिको विषयमा मैले लेखेको छु, स्पष्ट छ, त्यसमा मैले सबै कुरा लेखेको छु। अब त्यो खालि अहिले टेलिभिजनको पर्दामा हेर्नुहुने साथीहरूको लागि या दर्शकहरूको लागि खपत हुने कुरा मात्रै हुनसक्छ, अन्यथा कसैले पढ्नु हो भने मैले मेरो पत्रकारितामा त्यो बेलाका एकदम सूक्ष्म कुराहरू पनि जोडिदिएको छु। त्यो बेलामा के चल्यो भनेदेखि नेपालमा चाहिँ यो लागु औषधको कारोबार चाहिँ धेरै हुन्छ।
तपाईँ पुस्तकको नाम चाहिँ के हो दाजु? अनि पुस्तकको नाम चाहिँ मेरो पत्रकारिता।
के मेरो पत्रकारिता नामै मेरो पत्रकारिता, त्यो 500-600 पेजको पृष्ठको छ।
हजुर, कहाँ पाइन्छ यो पुस्तक अहिले?
त्यो अब बजारमा त छैन, यो एक दुई कपी होला यतै उतै, नत्र छैन।
मान्छे पाठकहरूले तपाईँको पुस्तक अहिले तत्कालै खोजेर पाइहाल्ने अवस्था चाहिँ रहेनछ।
खोजे भने अब मसँग होइन, नै अन्त खोज्न सक्नुहुन्न, मसँग खोज्नुभयो भने एक दुईजनाले एक दुई कपी पाउनुहुन्छ पेमेन्ट गरेर सकिगयो नि कुरो होइन।
हजुर बताइदिनु।
धेरै छैन मसँग, अब हार्डली 10-12 कपी होला, त्योभन्दा बढी छैन बचेको। त्यो बेला यो खास गरेर त्यो बेलामा गोल्डन ट्रायङ्गलको कुरा चल्थ्यो, यो चाहिँ एकदम नै यो माफियाहरूले यसरी चाहिँ नेपाललाई उपयोग गरेका छन् भनेर। त्यो बेलामा नर्थ कोरियनहरूको पनि एक्टिभिटिजहरू त्यही अनुसार थियो भन्ने थियो। कोइन्सिडेन्ट हुँदै हुँदै गएको थियो। एउटा घटना के घट्यो भनेदेखि एकजना मान्छे थिए, मैले अब अहिले ठ्याक्कै मैले नाम ठ्याक्कै बिर्सेँ, एउटा गिरिधर शर्मा भन्ने मान्छे थिए। तिनी चाहिँ सङ्खुवासभातिर कता गएर नाम दर्ता गरेर उम्मेदवार सुम्मेदवार के के भएका थिए। यहाँ चाहिँ उनको घर थियो यो बल्खुतिर उतापट्टि। अनि दरबारको एकजना मल्ल, कुनै मल्ल हुन्थे जस्तो लाग्छ मलाई, सचिव थिए। तिनलाई उनैले जग्गा सग्गा दिएर के के गरेर घर बनाइदिएर अनि आफ्नो पकड जमाएका थिए गिरिधर शर्माले भन्ने चर्चा थियो। र गिरिधर शर्मा चाहिँ यो लागु पदार्थको ओसार पसारको व्यवसायमा लाग्नु भएको छ र उहाँ चाहिँ यो नर्थ कोरियनहरूसँग सम्बन्धित हुनुहुन्छ भनेर चर्चा सुरु भयो त्यो बेलामा। अनि हामी केही पत्रकार साथीहरूले यो बारेमा जानकारी लिने प्रयत्न थाल्यौँ, बडो स्वाभाविक कुरा हो त्यो चाहिँ। अनि म त्यो बेलामा देशान्तरमा काम गर्थेँ, रिपोर्टिङको काम गर्थेँ। किशोर नेपाल प्रधान सम्पादक, मेरो दोस्रो वास्तवमा भन्ने हो भने गुरु, तेस्रो गुरु चाहिँ किशोर नेपाल हो। त्योभन्दा पहिला म राष्ट्रपुकारमा सैद्धान्तिक पत्रकारिता सिकेँ मैले होमनाथ दाहालसँग। राष्ट्रपुकारमा हुँदाखेरि धेरै प्रसङ्गहरू छन्। म बीपी कोइरालासँग पनि हिँडेँ, मनमोहनजीसँग पनि हामी धेरै सङ्गतमा भयौँ, टङ्कप्रसाद आचार्यसँग हाम्रो सङ्गत थियो। त्यो बेलामा चाहिँ यो के भन्छ तुलसीलालजीहरू थिए, त्यस बेलामा विष्णुबहादुर मानन्दरजीहरू थिए, एकदम गणेशमानजी किसुनजीहरूसँग हामी काम गऱ्यौँ, गिर्जाबाबुसँग हामी काम गऱ्यौँ। एउटा ऐतिहासिक हामीसँग छ त्यो पक्ष, बडा बलियो पक्ष छ। यी डिबी के जाति के जाति भन्दा त्यो पक्ष धेरै उपयोगी पक्ष हो, तैपनि तपाईँले सोध्नुभयो र हामी खोज्दै गयौँ। त्यो बेलामा दुईजना पुलिस अफिसरहरू हुनुहुन्थ्यो, अहिले म नाम नलिउँ, नाम त मैले राखेको छु तर नाम नलिउँ। उहाँहरू दुईजना अफिसरहरू किशोर दाईको बडा परम मित्र हुनुहुन्थ्यो। उहाँहरूले एक दिन के भन्नु भने एउटा ठुलो माचोको फलो गर्दैछौँ, तिम्रो एउटा स्मार्ट रिपोर्टिङ गर्ने साथीभाइलाई तिमी पठाउ न भन्नुभयो भने उनीहरूले। अनि किशोर दाईले मलाई के भन्नुभयो, तिमी जाऊ यार, एउटा ठुलो स्टोरी हुँदैछ अरे यो लागु पदार्थ आदि इत्यादिको बारेमा तिमी गर्न सक्छौ भनेर पठाउनु। म गएँ। फर्चुनेटली फलो गर्नेमा म पनि थिएँ। फलो गर्दै कहाँ के भइरहेछ भन्दा दुईजना पुलिस अफिसरहरूले मलाई त्यो इन्फर्मेसन दिइरहनु भएको थियो र त्यो मान्छेहरू दरबारसँग नजिक छन् भन्ने थियो। भनेको त्यो लागु पदार्थको तस्करीको काम गर्ने मान्छे चाहिँ दरबारसँग नजिक छन् भन्ने थियो, कतै न कतै नजिक छन् भन्ने धेरैको त्यो बेलाको प्रमाणित हो होइन मलाई थाहा छैन, प्रमाणितको कुरा मैले दरबारसँग जोडिने कुरा उनको थियो कि थिएन मलाई थाहा छैन, तर उनी कारोबारी चाहिँ हुन् भन्ने कुरा थियो।
या संरक्षित छन्,
यस्तो कुरो पाएपछि त कुदिहालेँ, म कुदेँ उहाँहरूसँग, समाचारै त्यही हुन्थ्यो।
समाचारै त्यही हुन्थ्यो।
नभन्दै त्यो मनुष्य गिरफ्तार हुनुभयो, त्यो एउटा न्युज बन्यो। तर उहाँले उहाँ त्यो स्टोरी गरेँ मैले। त्यो स्टोरी गर्दाखेरि उहाँले पहिला बयान दिनुभएको रहन्छ, पछि त्यहाँ मैले त्यहाँभित्र धेरै लामो छ उल्लेख गरेको छु। पछि उहाँले बयान दिँदाखेरि त्यही गिरिधर शर्मा जो पक्राउ पर्नुभयो लागु पदार्थको सन्दर्भमा, उहाँले बयान दिँदाखेरि डिबी लामा र भरत गुरुङको नाम लिनुभयो।
उहाँ भनेको
डिबी लामा पूर्व आइजिपी थिए, भर्खरै निवृत्त भएका थिए। भरत गुरुङ भनेको चाहिँ धीरेन्द्रको एडिसी थिए, अधिराज कुमार धीरेन्द्रका एडिसी थिए। दुईजनाको नाउँ आउने बित्तिकै कसले लेख्छ बाहिर सार्वजनिक? मैले लेखेँ, मेरो कसले लेख्छ?
आँट आउँदैन थियो पत्रकारितामा,
अब के हुन्छ के हुन्छ कसलाई के थाहा छ अरे?
दरबार निकट भएको डरले।
दरबारको मान्छेहरू अब त्यत्रो पावरफुल मान्छेहरू लागु पदार्थ छन् भने कसरी पुष्टि गर्ने, जस्टिफाई कसरी गर्ने नि? तर मैले उहाँको बयानका आधारमा स्टोरी गरेँ। मैले मेरो नाममा स्टोरी छापिएको छ, त्यो देशान्तरमा छापिएको थियो। र मैले डिबी लामा यो प्रसङ्ग उनले जसरी व्याख्या गरेका थिए त्यहीका आधारमा र भरत गुरुङको बारेमा त्यही आधारमा मैले स्टोरी गरेँ देशान्तरमा। त्यो स्टोरी गरिसकेपछि भोलिपल्ट बिहान भरत गुरुङको फोन आयो। किशोर नेपालका म बेलुका गएर सुतेको थिएँ, हाम्रो त विकली पेपर हो, हाम्रो आइतबार निस्कन्थ्यो होइन। अनि निस्किएपछि म चाहिँ गएर किशोर नेपालकोमा सुतेको थिएँ राति। दाजुभाइ अब राति ढिलो हुने, विकली पेपर गएर सुतेको थिएँ। बिहानै फोन आयो, म सुतेकै कोठामा फोन थियो, फोन उठाएँ मैले। एकजना बडो गह्रौँ स्वरमा उहाँले सोध्नुभयो, किशोर छ भनेर सोध्नुभयो उहाँले। उहाँ त निदाइरहनु भएको छ भने, त को बोलिस् भनेर।
ए तँ नै
म पुरुषोत्तम दाहाल बोलेको भने, ए मैले तैँलाई खोजेको भने। अनि को बोल्नुभयो हजुर भने, म भरत भन्नुभयो। मैले भने को भरत? म भरत भनेपछि भरत भन्नुभयो उहाँले फोनमा। मैले रमाइलो पाराले भने मसँग 10-15 जना भरत भन्ने साथीहरू हुनुहुन्छ, तपाईँ चाहिँ कुन चाहिँ भरत पर्नुभयो? चाहिँ भरत गुरुङ भन्नुभयो। ए आराम हुनुहुन्छ भने मैले सिधै उहाँले के भन्नुभयो भनेदेखि, म तँलाई र तेरो सम्पादकलाई भेटेँ भने टायर मुनि पिचभन्दा बिचमा पार्छु र कसैले पनि थाहा पाउँदैन त्यहाँ के थियो भनेर उहाँले त्यस्तो भन्नुभयो भाषा। डिबी लामाजीले चाहिँ मलाई फोन गर्नुभयो किशोर दाईलाई, मलाई गर्नुभएको होइन। किशोर दाईसँग कुरा भएर एक दिन चिया खाउँ भन्नुभएको छ, किशोर दाईले मान्नु भएन, त्यहाँ नजाउँ भनेर गइएन। पुलिसले नै हामीले त्यहाँ नजाऊ भने त्यो साथीहरूले, त्यो थ्रेट त थियो नि त, अब कसरी कुरा हुन्छ अब त्यो बेलाको थ्रेट, त्यो बेलाको कसैलाई थाहा हुन्छ?
भनेपछि त्यो थ्रेट महसुस गरेर
आज हो, आजको पत्रकारिता हो, त्यो बेलाको पत्रकारिता।
कसैको घरमा चिया खान बोलाएको बेलामा किन जाने, गइहाल्ने त थिएन नि त, हामी गएनौँ। पछि के भइदियो भने 46 सालको जनआन्दोलन भयो, आन्दोलन भयो, आन्दोलनमा हामी काम गरिरहेका थियौँ। म त्यो बेला कलेजमा पनि पार्ट टाइम पढाउन थालेको थिएँ, पत्रकारिता पनि गरिरहेको थिएँ, म राष्ट्रपुकारमा थिएँ त्यो बेला। फेरि पक्राउ परेमा केही दिन हनुमान ढोका, त्यहाँबाट हामीलाई लगेर यता सेन्ट्रल जेलमा लगेर राखे त्यो बेलामा, होइन। भरे डिबी लामाजीलाई त्यहीँ राखेको रहेछ, संयोग त्यही हो मेरो। अनि उहाँसँग सँगै अब अकस्मात पऱ्यो, मेरो स्टोरीले उहाँ जेल गइरहनु भएको थियो, मैले स्टोरी गरेको थिएँ कडो, जेल जानुभयो। जेल गइसकेपछि अनि उहाँले भन्नुभयो, पुरुषोत्तमजी तपाईँले भनेको 70% तपाईँले उहाँ होइन, भरत गुरुङसँग त भेट भएन नि त, डिबी लामाले त त्यस्तो गाली गरे होइनन् नि त।
त्यस पछाडि चाहिँ तपाईँ नै आयो सबै। ए ए ए
डिबी लामाले पुरुषोत्तमजी तपाईँले लेखेको 70% सही हो, बाँकी चाहिँ अलिअलि अब पत्रकारिता थपथाप पार्नु भएको छ। एउटा कुरा चाहिँ बडो नराम्रो कुरा के हो भने हामी दरबारको यो गृह हेर्नेसँग मेरो सम्बन्ध हुन्थ्यो, उहाँले भनेको है, आफ्नो सम्बन्ध चाहिँ त्यो बेलामा आइजिपी हुँदा गृह, अनि त्यो गृह चाहिँ धीरेन्द्रले हेर्थे रे, अनि धीरेन्द्रले जे जे भनौँ मैले त्यही त्यही गरेँ, अब त्यो चाहिँ राम्रो नराम्रो सबै भएको हो, धेरै कुरा भए पुरुषोत्तमजी भन्नुभयो। यसरी हामीले त्यो बेलामा रिस्कहरू मोलेर पत्रकारिता गऱ्यौँ। मैले खालि उदाहरणको रूपमा दिएँ
अनि टेलिफोन उनले गरे नि भरत गुरुङले, अनि उनी पक्राउ पर्नुको बिचमा अरू केही घटना घटेन?
होइन। अरू न्युजहरू त हामीले लेखिरह्यौँ नि, न्युजहरू लेख्यौँ, त्यो हाम्रोमा स्टोरी निस्केको दोस्रो या तेस्रो दिन त ऊ त पक्राउ परिहाल्यो नि।
अनि त्यस्तो धम्की दिँदा उजुर पनि गर्नुभएन यहाँहरूले
गरेनौँ, कसलाई गर्ने हुजुर?
प्रहरीमा?
बुझेँ बाबा, त्यो कसलाई गर्ने हुजुर? त्यो बेला प्रहरी कसको हुन्थ्यो? त्यसको के अर्थै थिएन भने उनले फोनमा भने म प्रमाणित कसरी गरौँ? र हामी त्यसरी हाम्रो ज्यान यस्तो भयो भनेर मैले कहिले, म 4-5 पटक यस्तो काण्डमा परेको छु, मार्छु, हिँडाउँछु, सिद्ध्याउँछु भन्ने हो, हामीले कहिले पनि गरेनौँ।
पञ्चायत व्यवस्थाका अहिले अनुयायीहरूको आन्दोलन र प्रजातान्त्रिक धारहरूको एउटा कित्ता काट भएको छ नि, यसले के सन्देश दिइरहेको छ यो पछिल्लो परिवेशलाई?
त्यो चाहिँ मैले अस्ति हिमालय टाइम्समा लेख पनि लेखेको छु। अहिले ठ्याक्कै 2063 सालपछि नेपाल 72 सालसम्म कता के कता के भएको थियो। 72 सालमा संविधान जारी भयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ नेपालमा। अहिले यो संशोधन हुने वा परिवर्तन हुने अवस्था छैन, यसमा विवादै गर्नु छैन, बेकारको कुरा हो विवाद। तर विवाद हुन सक्छ। विवाद किनभने यही संविधानले संवैधानिक हकको रूपमा विवाद गर्ने अधिकार प्राप्त छ। त्यस कारणले के हो भने कसैलाई लाग्छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठिक छैन, लाग्छ त बहस गर्न पाउँछ, तर हतियार उठाउन पाइँदैन, हिंसा गर्न पाइँदैन। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि जो राजसंस्थावादी, अरू राजावादी भन्छन्, म त्यो भन्दिनँ, राजसंस्थावादीहरूको आन्दोलन भनेर जसरी प्रस्तावित छ अथवा केही देखिन्छ, छिटपुट देखिन्छ, त्यो चाहिँ त्यसले एउटा लक्ष्मण रेखा खडा गरेको छ। अस्ति फागुन 7 गते, म त यहाँ थिइनँ, म त अमेरिका थिएँ त्यो बेलामा, मैले सुने मात्रै, फलो चाहिँ गरिरहेको छु, मैले हेरिरहेको छु स्थितिलाई। ज्ञानेन्द्रको एउटा सन्देश आयो, सहयोग गर्नुहोस् भनेर जनतालाई। त्यो सन्देशले एउटा लक्ष्मण रेखा खडा गरेको छ वैचारिक। उनले राजसंस्थावादीहरूलाई एउटा वैचारिक धार दिने प्रयत्न गरेका छन् र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गणतन्त्र चाहिँ अब काम छैन भनेर गणतन्त्रको विपक्षमा एउटा राजनीतिक धार प्रदान गर्ने प्रयास भएको छ। यिनीहरूको यो आन्दोलन भनेको त्यही नै हो। त्यसैले वैचारिक धार चाहिँ निर्माण भएको छ अहिलेको बेलामा। त्यो कारण के हो? अब कारण पनि भनिहालौँ, यति भनिसकेपछि वैचारिक धार निर्माण गर्ने प्रयास भएको छ, यसमा शङ्कै छैन, त्यो निर्माण गरे पनि छ। अब सिधै के भइरहेको छ भने लेख्दाखेरि पनि हामी पनि लेख्छौँ नि, राजावादी भनेर लेख्छौँ, राजा गणतन्त्रवादी, ल दुईवटा बात त भइहाले, हामीले भनेकै छौँ, हाम्रै अखबारमा आउँछ, सबै मिडियाहरूले यी राजावादी नेता हुन् भन्छ, यो गणतन्त्रवादी नेता प्रचण्ड, राजावादी नेता ज्ञानेन्द्र भन्छन् नि त। अब राज संस्थाको प्रतिनिधिको रूपमा ज्ञानेन्द्र बोलिरहेका छन्, गणतन्त्रको वास्तवमा भन्ने भने प्रतिनिधिको रूपमा प्रचण्ड नै हुनुहुन्छ, जसले जेसुकै भने पनि यो सत्यलाई हामीले स्वीकार गर्नुपर्छ। उहाँ के त्यो बेलाको हस्ताक्षर गर्ने गिरिजाप्रसाद र पुष्पकमल दाहाल प्रचण्ड हुन्, अहिले गिरिजाबाबु हुनुहुन्न, त्यो अवस्थामा प्रचण्ड त हो नि त। दुईजनाले दुईटा धारको प्रतिनिधिको रूपमा काम गरिरहनु भएको छ, यो कुरा बडो स्पष्ट छ। यसमा दुईटा धार खडा भएका छन्, दुईटा धार खडा। किन यो धार खडा भयो त?
संविधान सभा जस्तो संस्थाले जारी गरेको संविधानमा अहिले पनि वैचारिक धार रहने ठाउँ किन राखियो? प्रश्न त्यो हो नि त। मेरो कुरो बुझ्नुभयो? र अहिले सबैभन्दा समस्या के हो भने यो धार खडा गर्नलाई प्रतिक्रिया जस्तो सरकारमा बस्नेहरूका काम, दलका काम, नेताहरूका काम सबैले के गरे भनेदेखि मलजल गरिराखेका छन्। राजा ज्ञानेन्द्रलाई वैचारिक, तत्कालीन राजा भनौँ, यो राजा मुखमा आइरहन्छ, तत्कालीन राजा ज्ञानेन्द्रलाई त्यो वैचारिक धार खडा गर्न कसले मद्दत गरेको छ थाहा छ? नेपाली काङ्ग्रेसका नेताहरू जो जिम्मेदार छन्, एमालेका नेताहरू जो जिम्मेदार छन्, माओवादीका नेताहरू जो जिम्मेदार छन्, उहाँहरूले त्यो धार खडा गर्न अवसर दिइरहनु भएको छ।
अनि अर्को राप्रपा स्वयं संसदमा गएर उनले पनि कति फोहोर गर्यो होला।
किन होइन? त्यो राप्रपा त अब एउटा पूर्जा त हो नि, एउटा औजार हो। त्यो राप्रपा डिबेटको विषय होइन। ज्ञानेन्द्र भन्ने बित्तिकै ती विषय हुँदै भएनन् नि। तपाईँले जब एउटा धारको नेतृत्व ज्ञानेन्द्रले गर्दैछन् भने औजारको के कुरा गर्नुहुन्छ तपाईँ? होइन, औजार हो नि राप्रपा भने त।
अस्त्र एउटा सानो
राप्रपा मात्रै होइन, जति अहिले राज संस्थाको पक्षमा काम गर्दैछन् ती सबै औजार त हुन् नि। मूल मान्छे भनेको त ज्ञानेन्द्र हो नि। फ्रन्टमा उहाँ आउनुभयो नि फागुन 7बाट त उहाँले आफै अगाडि आएर उभिएको होइन भने उहाँले विचार त्यो दिन मलाई अब सहयोग गर भनेर जनतासँग अपिल मागे होइन, अपिल गरे होइन, उहाँ हो नि त्यो राज संस्थावादीहरूको नेता। यी त जम्मै औजार त हुन् नि, त्योभन्दा बढी कुरो केही कुरै भएन नि। तर त्यो अवसर दिएको चाहिँ यिनै नेताहरूले हो। भ्रष्टाचारको 22 या 25वटा काण्ड छन्, त्यो काण्डका बारेमा जनता प्रश्न गर्दैछन्, हामी पनि प्रश्न गरिरहेछौँ, किन समाधान भएन, किन अनुसन्धान भएन, किन निष्कर्ष निकालिएन? अनि जो सत्तामा र शक्तिमा छ त्यो चाहिँ न्यायको कठघरामा किन जान सक्दैन, किन पुग्दैन? अनि गजब के छ भने त्यही प्रतिक्रियाले भ्रष्टाचार गर्नेहरू पनि पपुलर भएर गइरहेका छन् अर्को धारबाट। सरकारका विरुद्ध बस्नेहरू तर भ्रष्टाचारमा छन् भने ती पनि पपुलर भएर गइरहेछन्। कारण के भने यिनीहरूले नै ग्राउन्ड दिएर हो। त्यस कारणले सबभन्दा ठुलो कुरा त सत्तामा बस्नेहरूले अवसर प्रदान गरिसकेपछि यो वैचारिक धार खडा भएको छ। यसलाई रोक्नको निम्ति के गर्नु पर्यो? त्यो मान्छे थुनेर होइन कि, त्यो नवराज सुवेदीलाई नजरबन्द गरेर या कसैलाई थुनेर होइन कि, उनीहरूलाई सही अर्थमा जवाब दिने हो भने सबै भ्रष्टाचारका काण्डहरूको अनुसन्धान गरेर कारबाही सही हो भने, निन्दनीय छ भने, दोषी छ भने कारबाही गर्ने, निर्दोष छ भने त्यो छानबिन गरेर रिपोर्ट अगाडि राख्ने। अहिले सङ्क्रमणकालीन न्यायको विवाद छ। माओवादी द्वन्द्वको बेलामा त्यत्रो मान्छे 5000 भन्दा बढी घाइते भए, 1 लाखभन्दा बढी विस्थापित भए, 17-18 हजारभन्दा बढीले ज्यान गुमाए। अहिले पनि 4-5 हजार मान्छेको अवस्था बेपत्ता अवस्थामा छ, गुमनाम अवस्था छ। त्यसको फाइन्ड आउट गर्नुपर्छ पर्दैन? अनि तिनीहरूलाई न्याय दिनुपर्छ कि पर्दैन? अनि हिजो एउटा गरिब विश्वकर्माको छोरो, एउटा गरिब मगरको छोरो, एउटा गरिब तामाङको छोरो, एउटा गरिब गुरुङको छोरो या बाहुन छेत्रीकै गरिब छोरो या भुजेलको छोरोलाई बन्दुक बोकाएर अनि जेल के भन्छ लड्न पठाउने प्रचण्ड अहिले आफ्ना छोरी, आफ्ना भाइ, आफ्ना सन्तानहरूलाई मात्रै प्रमोसन गर्दैछ र त्यो मान्छे जो त्यो बेलामा बन्दुक बोक्थ्यो त्यो मान्छे आज खाडीमा श्रम गरेर बसेको छ। त्यो श्रम गरेर बसेको छ, त्यसको मनमा आगो बलेको छ। त्यो आगोलाई उहाँहरूले कसरी निभाउने हो? त्यो आगोलाई उल्टो घिउ थप्ने काम चाहिँ, आगोलाई अगाडि उकास्ने काम चाहिँ अहिले कसले गरिरहेछ?
घिउ थप्ने
ज्ञानेन्द्रले गरिरहेको छ। त्यति कुरो त बुझ्नु पर्यो नि, होइन?
समग्रमा राजावादीले गरे।
अब त्यो भन्नै पर्यो, हे भगवान्, यो के राजावादी बनिरह्यो भने ज्ञानेन्द्रकै कुरा गरिरहेको छु म, तपाईँ राजावादी भन्नुहुन्छ यार। त्यो समग्रमा यो कुरा होइन, मैले भने
अनि एउटा कुरो जनताले सुन्नु न, भ्रष्टाचार छ, व्यथिति छ, नागरिकहरूको असन्तुष्टि छ, त्यो समाधानका लागि दबाब दिने होइन कि अनि ज्ञानेन्द्रलाई अवसर दिने गरिकनको पनि उपस्थिति के हो त?
यो समस्या तपाईँले तपाईँको घरको बच्चालाई कुट्नुभयो र लखेट्नुभयो भने त्यो बच्चा के गर्छ भने छिमेकीको कोठामा जान्छ र तपाईँलाई ढुङ्गा हान्न थाल्छ। प्रतिक्रिया भने त्यही हो नि। अनि तपाईँले त्यो छिमेकी, तपाईँको यहाँ क्षति भएपछि त्यो छिमेकी त धनी भएर जाँदैन भने, बलियो भएर जाँदैन। तपाईँ कमजोर हुँदै गएपछि के हुन्छ? त्यो छिमेकी बलियो हुँदै जाँदैन। अहिले के भएको छ? उहाँहरूका खराबीहरूको परिणति अहिले चाहिँ ज्ञानेन्द्रको वैचारिक धार बलियो भएर गइराखेको छ। हालाकि निर्णायक अहिले हुन सक्दैन। एउटा कुरा मान्नुपर्छ, यो धार सफल पनि हुँदैन मेरो विचारमा, हुनु हुँदैन भन्छु म, हुँदैन भन्दिनँ म, हुनु हुँदैन भन्छु। हुँदैन भनेर फोरकास्ट गर्न सकिँदैन, हुनु हुँदैन भन्ने चाहिँ मेरो तर्क छ।
ऐतिहासिक व्यक्तित्वहरूसँगको तपाईँको त्यो पत्रकारिताको समयका भेटघाटहरू चाहिँ त्यस्तो कुनै छ अविस्मरणीय क्षण?
होइन, छन्, धेरै छन्, मैले लेखी पनि रहेको छु। मेरो आफ्नो अस्ति मात्रै पनि यो राजनीतिक यात्राको सन्दर्भमा मैले बीपी कोइरालासँगको सन्दर्भ धेरै लामो गरी लेखेको छु। त्यो मेरो पत्रकारिता भन्ने पुस्तकमा पनि मैले राम्ररी लेखेको छु। र मलाई सबैभन्दा सुसंस्कार, त्यो पहिला के थियो बीपीको मलाई थाहा छैन, नेसनल रिकन्सिलिएसनको कुरा लिएर 33 सालमा नेपाल आउनु भएपछि हामीसँग जबसम्म सम्पर्क भयो, हामी जब पत्रकारिताको हिसाबले गएर भेट्थ्यौँ या राजनीतिक हिसाबले पनि, अब म त सक्रिय नै थिएँ, भेट्थ्यौँ हामी। त्यो बेलामा उहाँको एउटा जो हामी डेमोक्रेटिक कल्चर भन्छौँ नि लोकतन्त्रको, त्यो चाहिँ उहाँसँग थियो। त्यो अद्भुत त्यो कुरा चाहिँ अरूसँग पाइँदैन, अरूसँग पाइँदैन, त्यो उहाँसँग सिक्ने कुरा त्यो थियो। अब मनमोहनजी बडो सहज मान्छे, सजिलो मान्छे मनमोहनजी, सादगी सबै हामीसँग मिल्ने मनमोहनजी। अब यो टङ्कप्रसादजीहरू त पुराना कुरा गर्नुहुन्थ्यो, खासै त्यस्तो केही थिएन, तर अब सबैसँग मिल्ने। दिलरजी विद्वान हुनुहुन्थ्यो, तर उहाँ आफ्नै कुरा गर्नुहुन्थ्यो। तुलसीलालजी बडो my dear हुनुहुन्थ्यो, हामीसँग यसो गफ भेट हुँदाखेरि राम्रो कुराहरू हुन्थ्यो। विष्णुबहादुरजी त पछिसम्म पनि हुनुहुन्थ्यो, बडो असल मान्छे हुनुहुन्थ्यो। अब के भन्नु, गणेश मान्जी झन् एकदम नै त्यस्तो कुनै क्याट्यामुट्या केही नगर्ने, सिधा आफ्ना कुरा राख्ने, अडान राख्ने हुनुहुन्थ्यो। किसुनजी बडा चतुर मान्छे, तर लापरवाह मान्छे, उहाँलाई लेना न देनाको मान्छे किसुनजी भनेको चाहिँ, उठ जोगी फड्का छाला, जहाँ जाला त्यहीँ खाला शैलीको मान्छे किसुनजी। अनि गिरिजाबाबु भनेको चाहिँ एकदम डेडिकेसन भएको, म यसो गर्छु भनेपछि उहाँ राम्रो काम पनि यसो गर्छु भनेपछि गर्ने, नराम्रो कामबाट केही कुरा गर्नु छ भने त्यो पनि उहाँ गर्न तयार हुने, मतलब दुवै ढङ्गको उहाँको व्यक्तित्व थियो गिरिजाप्रसाद कोइरालाको। अब त्यसपछिका मान्छे अब अहिले धेरै आजभोलिका भनौँ न, पुष्पकमल दाहाल प्रचण्डसँग म रेडियो नेपालको कार्यक्रम घटना र विचार चलाउँदाखेरि नै भेट भएको उहाँसँग मेरो।
त्यो भूमिगत समय हो।
हो, भूमिगत भइसक्नु भएको थियो उहाँ 50 सालमा, उहाँले निर्णय गर्नुभएको थियो, उहाँ चाहिँ भूमिगत हुनुहुन्थ्यो। डाक्टर बाबुराम भट्टराई, हामी ऋषिकेश शाहजीको खुलेको नेपाल मानवाधिकार सङ्गठनमा सँगै काम गरे, म केन्द्रीय सदस्य थिएँ, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई। शाहजी हाम्रो नेतै भएर जानुभयो, त्यत्रो विद्वान मान्छे। अब त्यो चरण त धेरै भयो नि। मदन भण्डारीसँग मैले सबैभन्दा रमाइलो इन्टरभ्यू लिएको छु मैले, होइन, उहाँसँग लियौँ हामीले। अब पञ्चका नेताका कुरा गर्नुहुन्छ भने त्यो बेलामा प्रायः सबैसँग हामीले इन्टरभ्यू गऱ्यौँ होला। तुलसी गिरीको पनि मैले इन्टरभ्यू ल्यायो त्यो जमानामा, मरिचमानको ल्यायो इन्टरभ्यू, सबैको कुरा गऱ्यौँ होला हामीले के अखबारको लागि काम गर्दाखेरि। मलाई सबैभन्दा बढी आज पनि चिनाउने चाहिँ पत्रकारिता नै हो। मैले पुस्तकहरू लेखेको छु 10-12वटा, तर पत्रकारिता नै मेरो। मैले खास गरेर 2047 साल भदौ 14 गतेदेखि सुरु गरेको रेडियो नेपालको कार्यक्रम घटना र विचार मेरा लागि त्यो आज पनि गजब छ। मेरो छवि छाया सबै त्यसैमा झुन्डिया छ। जहाँ गए पनि तपाईँ त त्यो हो भन्छ। मैले यत्रो पुस्तक लेखेको छु, त्यो लेखकको भन्दैन, बरु पढाएको छ छैन, पढे पनि अँ तपाईँ घटना र विचारमा चलाउने हुनुहुँदो रहेछ, अनि त्यो किताब चाहिँ तपाईँको रहेछ, पढेँ भन्छ। त्यो किताबले चिन्दैन कि त्यो घटना विचारले चिनाउँछ। अब त्यो बेलाका यति विधि सन्दर्भहरू छन् नि हामीसँग। विदेश पनि हामी घुम्यौँ धेरै ठाउँमा, 10-11वटा देश त। कतिपय मान्छेहरूसँग भेट भयो। अहिलेको जापानको राजा युवराज हुनुहुन्थ्यो त्यो बेला, उहाँसँग गजबसँग भेट भयो, हाम्रो कुराकानी भयो। दलाई लामासँग मेरो भेट भयो, उहाँसँग मिटिङ जस्तै भयो, बडो रमाइलो, बडो आनन्द, आशीर्वाद दिनुभयो। यस्तो कुरा त त्यो बेलामा बङ्गलादेशको राष्ट्रपति हुनुहुन्थ्यो, नाम मैले अहिले बिर्सेँ, उहाँसँग भेट भयो। पाकिस्तानको राष्ट्रपतिसँग उहाँसँग भेट, मतलब पत्रकारिताकै दौरानमा यी सन्दर्भहरू धेरैवटा छन् कि यस्ता कुराहरू।
पत्रकारिताकै दौरान
अब देशी विदेशी सबैसँग कतै न कतै कुनै न कुनै पोइन्टमा how hello चल्ने यस्ता कुराहरू भइरहने।
सबभन्दा मनमा चाहिँ यो चाहिँ वा यस्तो पो नेता हुनुपर्छ भन्ने खालको तपाईँको
त्यो चाहिँ मलाई अहिले पनि बीपी कोइराला लाग्छ।
छि यस्तो पनि नेता भन्ने देखि?
अब त्यो चाहिँ नभनौँ, किनभने छितिर जानु हुँदैन, राम्रो कुरो मात्रै सोचिरहनुपर्छ। छितिर जाने हो भने त अब तपाईँले 99% झर्नुपर्ने हुन्छ, त्योतिर नजाउँ है। तर मैले अघि त्यत्रो मान्छे असल असल मान्छेको नाउँ लिएँ, मलाई राम्रा लाग्ने मान्छेहरूको नाउँ लिएँ, अझै छुटिया छन्, बडो सादगी नेताहरू छन्। महेन्द्रनारायण निधिजी कस्तो सज्जन हुनुहुन्थ्यो, तपाईँहरूले त कति देख्नु भएन होला। महेन्द्रनारायण निधि भनेको जनकपुरको मान्छे, कहाँ आनन्द दिएको विमल निधिको बुवा, उहाँ एउटा हेर्नु चप्पल लाएर मन्त्री भएको मान्छे चप्पल लाएर हिँड्नुहुन्थ्यो, कल्पना गर्नुहोस् न।
यो यी निधि छ नि काङ्ग्रेसको विमलेन्द्र निधि,
बलबहादुर राई हुनुहुन्थ्यो हाम्रो ओखलढुङ्गाको, कल्पना गर्नुहोस् न। भीमबहादुर तामाङ हुनुहुन्थ्यो, कल्पना गर्नुहोस् न। त्यस्तो मान्छे कल्पना गर्ने कुरा हो क्या। ऊ त्यो दिनबन्धु अर्याल भन्ने एकजना मान्छे अहिले पनि हुनुहुन्छ, स्याङ्जाको मान्छे, उहाँ अचम्मको प्राणी। उहाँ एक रुपियाँ पनि उहाँ मन्त्री हुँदा हुँदैन थियो, बाटामा यसै लेफ्री लेफ्री हिँड्नुहुन्थ्यो, पछाडि गार्ड झुन्डिएर बसिरहेको हुन्थ्यो, पछाडि पछाडि हिँड्थ्यो गार्ड, चिया खाने पैसा हुँदैन थियो उहाँसँग। ती अद्भुत अद्भुत प्राणीहरू पनि हामीले भोगेका छौँ। र अहिलेका यी महान मान्छेहरू जसले सबै कुरा आर्थिक बाहेक केही कुनै विषय नै छैन जस्तो गरेर उहाँहरू अर्थतन्त्रको व्यक्तिगत सगरमाथा खडा गरेर बस्नु भएको छ। अब ती मान्छेहरूसँग हामी सङ्गतमा थियौँ। पत्रकारिता गर्दाखेरि राम्रा पक्ष मात्रै मैले भने, अब नराम्रा मान्छे खोज्दै जाने हो भने त तपाईँलाई मसँग 2 महिना यसै गरी इन्टरभ्यू गर्नुपर्छ, नराम्रो कुराहरू भन्ने हो। म भनिदिन सक्छु हाम्रो समयका नराम्रा कुराहरू के हुन् त भनेर एक दिन प्रसङ्ग चलाउँ, म सबै भनिदिन सक्छु।
भन्नुहुन्छ?
के फरक पऱ्यो भने मलाई
किन? किनभने अब बितेका कुरा किन मान्छेलाई चिड्याउने भन्ने पनि हाम्रो मनोविज्ञानले काम गर्छ नि।
होइन। तपाईँ त्यो त भविष्यका कुरा हो नि, जब भोलिको कुरा पो भन्न सकिँदैन भविष्यवक्ता भएर। भोलिको कुरा त के भएर सबैले भोगेको कुरा हो, त्यो के अर्थ छ?
तपाईँले नवराज सुवेदीको पुस्तक पढ्नुभयो?
नवराज सुवेदीको पुस्तक चाहिँ के किस्सा परिरहेछ भने मलाई पठाइदिन्छु भन्नुभयो उहाँले लोकेश ढकालको हातबाट, तर बुढाले अहिलेसम्म पठाउनु भएको छैन।
अब त झन् पठाउने कुरै भएन।
अब अहिले त एउटा के संस्थाको उहाँ प्रमुख हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, उहाँलाई नजरबन्द राखेको छ भनेर अस्ति म पढ्दै थिएँ। अब 84-85 वर्ष भइसके, बुढा मान्छे किन कसिया हुन् थाहा छैन। तर मेरो एउटा तर्क छ, आफ्नो विश्वास जुनसुकै बेलामा पनि जतिसुकै बेलामा पनि प्रकट गर्न पाइन्छ। नवराजजीले प्रकट गर्न किन पाउनुहुन्न? 100 वर्षको भए पनि उहाँले पाउनुहुन्छ।
होइन, उहाँको एउटा आलोचना भएको छ नि त, आफैले लेख्नुभयो ज्ञानेन्द्र शाहलाई तस्करको पर्यायका रूपमा पुस्तक लेख्नुभयो, फेरि उनीहरूलाई राजा बनाउने भनेर चाहिँ त्यो अभियानको नेतृत्व लिनुभयो भन्ने छ नि।
यो एकछिन है, यो राजनीतिमा यस्ता कुरा पर्याप्त हुन्छ। डाक्टर बाबुराम भट्टराईले 72 सालमा चुनाव यो संविधान जारी भएर जब पार्टी छोड्नुभयो नि, उहाँले भन्नुभएको छ, मैले माओवादी पार्टी र प्रचण्डलाई किन छोडेँ भन्दा उहाँले भन्नुभएको छ है, म प्रधानमन्त्री भएको बेलामा त्यो लडाकुहरूका जति हात हतियार थिए ती बेचेर पार्टीलाई चाहिँ फन्ड रेज गरौँ भनेर उहाँले भन्नुभयो र त्यो चाहिँ माफियाहरूमा त्यो हतियार जान आँट्यो भनेर मैले तत्कालै शाही सेनालाई, नेपाली सेनालाई बुझाइदिएँ र मलाई यस्तो नराम्रो काम गर्ने मान्छेहरूसँग बस्न मन लागेन, मैले छोडेँ भन्नु। इन्ट्रेस्टिङ किस्सा हो क्या हो नि। पुष्पकमल दाहालले केपी ओलीमाथि लगाएको आरोप तपाईँले सुन्नुभयो भने हो, शेरबहादुर देउवामाथि केपी ओलीले लगाएको आरोप सुन्नुभयो भने, या माओवादीले शेरबहादुरलाई के भने त्यो मार्न नै खोज्या हो नि।
क्या माओवादीले हिजो शेरबहादुरमाथि
अब तपाईँ ती सबै कुरा अनि त्यो एउटा सुवेदीजीले ज्ञानेन्द्रका बारेमा के कुरा लेखेका थिए भनेर हुन्छ। मैले नै गिरिजाप्रसादको विरुद्ध लेखेको छु, शेरबहादुरजीको खिलाफमा मेरै किताबमा छ। तर म यस्तो मतलब त
तपाईँ त पत्रकारितामा समाचार लेख्नुभयो, घटना उजागर गर्नुभयो,
होइन, त्यो त उहाँले मात्रै होइन, धेरैले आफ्ना कुरा लेखेका हुन्छन्। तर मैले के भने त्यो नवराज सुवेदीले के लेखे, अहिले के गर्दैछन् भनेर नवराज सुवेदीमा सारा राजनीति केन्द्रीकृत गर्नुपर्ने आवश्यकता छैन।
नेपाली राजनीतिको चरित्र यही हो, यसलाई सामान्य मान संसार,
नेपालीको मात्रै होइन, यो कुरो त सबै छ। तपाईँले उता इन्डियामा हेर्नुभयो भने म अहिले मजासँग हेरिरहेको छु, त्यो के अरे केजरीवाल भन्ने मान्छेले चुनावका बेलामा के भनेको छ थाहा छ? सम्पूर्ण भ्रष्टाचार गर्ने फलाना तिलाना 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 ढङ्गका काण्डका नाइके भनेका सोनिया गान्धी, राहुल गान्धी अनि मनमोहन सिंह भनेको छ त्यसले, हो बोलेको छ। अनि अस्ति के भनेको छ यसैले भने सबभन्दा राम्रो को भन्दा नेपाल त्यो काङ्ग्रेस राहुलजी राम्रो नेता भनेर उसैले भनेको छ
किनभने जेल हाल्ने त अहिले यो उसको मोदीको सरकार भयो।
होइन। त्यस कारण यो त परिस्थितिले मैले भने नि, अब उहाँले त्यो बेलामा अनुभव गर्नुभयो, लेख्नुभयो, त्यो लेखेको कुराले चाहिँ उहाँ के का पक्षमा हुनुहुन्छ एकछिनको लागि। अब यसी व्याख्या गर्ने हो भने उहाँ के का पक्षमा हुनुहुन्छ? उहाँ ज्ञानेन्द्रका पक्षमा हुनुहुन्छ कि राज संस्थाका पक्षमा हुनुहुन्छ? उहाँले छुट्याउने कुरा हो नि त त्यो त। उहाँ मेरो अनुमानमा अहिले जति यो मोमेन्ट भएको छ नि, ज्ञानेन्द्रका पक्ष या राजा कुनै व्यक्तिको पक्षमा यो आन्दोलन भइरहेको छैन। राप्रपावालाको उनीहरू राज संस्थाको पक्षमा बोलिरहेका छन्, तर सजिलो भाषा प्रयोग गरिरहेका छन् राजा राजा भनेर। यथार्थमा यो ज्ञानेन्द्रको पक्षमा उहाँ होइन, उहाँले राज संस्थाको पक्ष।
ज्ञानेन्द्र र राज संस्था फरक हो।
कसरी फरक होइन? ज्ञानेन्द्रको ठाउँमा अर्को मान्छे हुँदैन राजा।
तपाईँले जस्तो म डेमोक्रेटिक मुभमेन्टको मान्छे, नेपाली काङ्ग्रेसलाई मैले सपोर्ट गरेँ हिजोको दिनमा, अहिले त मेरो मेम्बरसिप छैन। तर नेपाली कङ्ग्रेस, एकछिन भन्नुहोस् न, नेपाली काङ्ग्रेस शेरबहादुर एउटै हो, एउटै हो?
हिजो आस्था थियो भनौँ न,
तपाईँलाई सोधेँ अब मैले, तपाईँलाई एउटै हो भनेर सोध्दैछु म तपाईँलाई।
एउटै हो पनि होइन पनि, एउटै हो पनि होइन पनि, संस्थागत रूपमा भन्नु पर्दाखेरि
कसरी एउटै कसरी हो? नेपाली कङ्ग्रेसले शेरबहादुर देउवालाई फायर गर्न सक्छ सक्दैन? हटाउन सक्छ सक्दैन? सक्छ।
सक्छ।
अनि शेरबहादुर देउवा मानिलिउँ उहाँ बुढो भएर काम गर्न नसक्ने हुनुभयो भने के नेपाली काङ्ग्रेस ध्वस्त हुन्छ? एमालेको केपी ओली यताउति हुने बित्तिकै एमाले समाप्त हुन्छ? प्रचण्ड यताउति हुने बित्तिकै माओवादी समाप्त हुन्छ? उनीहरूले प्रतिनिधित्व मात्रै गरे हुन्, उनीहरू नै त्यो संस्था होइनन् के। त्यस्तै ज्ञानेन्द्र या वीरेन्द्र या महेन्द्र या कुनै पनि राजा, कुनै पनि एबिसिडी राजा, मलाई केही त्यसमा के भन्नु छैन, उनीहरू त त्यो प्रतिनिधि पात्र मात्रै हुन्, संस्था त होइनन् नि। हो, यहीँनिर भिन्नता छ। अब मैले भने उहाँको कुरा के हो त उहाँसँगै सोध्नु होला
हामी विवेचना केही गर्न सकिन्छ यसको?
तर मैले चाहिँ यति नै भने, यो के भने भने यो राजनीति गर्ने मान्छेहरूका किताब अभिलेखहरूका आधारमा मात्रै हुँदैन। त्यसो भनेर उहाँ कति नैतिक कति अनैतिक, त्यो के अरे नवराजजी अनि राजा, यो के भन्छ तत्कालीन राजा, पूर्व राजा भन्छौँ हामी त ज्ञानेन्द्रले चाहिँ नवराज सुवेदीजीलाई यो नेतृत्व प्रदान गर्न सायद सहमति गर्नुभयो होला। आफूलाई लेख्ने त्यस्तो लेख्ने मान्छेलाई किन उहाँलाई सहमति जनाउनु भयो होला, त्यो पनि प्रश्न छैन भने।
त्यो पनि अनौठो छ।
आखिर नवराज सुवेदीजीले त्यो लेखेर फेरि यो आन्दोलनमा जोडिनु जति प्रश्नभित्र पर्छ त्यतिकै ज्ञानेन्द्रले उहाँलाई एक्सेप्ट गर्नु पनि त त्यतिकै प्रश्नभित्र पर्दैन भने, पर्छ नि त।
अब नवराज सुवेदी चाहिँ पञ्चायतको चाहिँ एउटा धरोहरै मानौँ, लगातार मन्त्री, राष्ट्रिय पञ्चायतको सदस्य हुनुभएको मान्छे। त्यस बेला दरबारको एउटा शक्ति पनि त ज्ञानेन्द्र थियो। त्यसै बेलाको अनुभव उनले ज्ञानेन्द्रलाई किन त्यो तस्कर, माफिया, भ्रष्टाचारको नायकका रूपमा देखे होलान्? त्यो केही हामीले केही सकिन्छ?
त्यो चाहिँ उहाँ यसो एकछिन है, उहाँलाई नै उहाँसँगै सोध्नु राम्रो हुन्छ। त्यो चाहिँ किन देख्नुभयो भनेर, त्यो चाहिँ किन देख्नुभयो भनेर चाहिँ उहाँलाई नै सोध्नु बेस हुन्छ।
त्यो पत्रकारिताको कोणबाट विवेचना गर्न सकिन्छ?
उहाँको दृष्टिकोण हो नि त्यो त, उहाँ लेखकको लेख्नेको दृष्टिकोण किन भयो, कसरी भयो, उहाँका अनुभव हुन् ती, हाम्रो त होइन नि त।
हामीले सकिन्न है।
हाम्रो अनुभव त हामीले लेखै छौँ नि, आफ्ना कुरा त हामीले राखेकै छौँ।
पत्रकारको उसबाट गर्न सकिन्न विवेचना?
ल बुझेँ बाबा, त्यो स्टोरी अलग्गै गर्न गए भइहाल्यो नि, तपाईँ जानु त्यो नवराज सुवेदीसँग यो कुरा सोधेर किन लेख्नु हो भनेर सोध्नु न, त्यो पो महत्त्वपूर्ण कुरा हुन्छ त। भनेको राजा ज्ञानेन्द्रको धार अथवा तत्कालीन राजा ज्ञानेन्द्रको धार सफल हुनु हुँदैन भन्ने मेरो मान्यता हो, तर हुँदैन भन्न चाहिँ कसैले पनि सक्दैन, बुझ्नु त। अब हुँदैन भन्नलाई चाहिँ के गर्नु पर्यो भने पहिला शासनमा बस्ने मान्छेहरूले आफ्नो कामको मूल्याङ्कन गर्नु पर्यो, आफ्ना अपराधहरूको मूल्याङ्कन गर्नु पर्यो, आफैले आफैलाई दण्ड घोषणा गर्नु पर्यो, म यति दोषी छु भनेर उहाँहरूले आफैले आफैलाई कारवाही गर्न सक्नु पर्यो।
तपाईँले हुनु हुँदैन भन्ने तर्कको पछाडि कुनै तथ्य र ऊ छ दाबीको आधार?
म त सधैँ छु नि, म अहिलेदेखि हो, म सधैँ आन्दोलनमा लागेको मान्छे। अहिले धेरैवटा कुरा छ, हुनु हुँदैन भन्छु म अझै पनि, तर एउटा प्रश्न
त्यो के कारण, ठ्याक्कै कारण चाहिँ के हुन्छ छोटकरीमा त्यसको पछाडि?
होइन, केही कारणै हुँदैन नि। नेपालमा राज संस्था जहिले पनि राज संस्थाको हातमा सत्ता आएपछि जहिले निरङ्कुश भयो, जहिले पनि जनताको अधिकारका विरुद्ध खेल्ने काम गरिरह्यो। म त जनता हो नि, म त नागरिक हो नि, मेरो अधिकार विरुद्ध कोही खेल्छ भने त्यसलाई म किन स्वीकार गर्छु? गर्दिनँ। तपाईँले अब मलाई थाहा छैन 7 साल कस्तो थियो, मलाई जानकारी छैन, मैले सुने पढेँ। 15 सालमा निर्वाचन कसरी भयो त्यो मैले पढेर थाहा पाएँ। तर 27-28 सालपछि जब म 11-12 वर्षको थिएँ त्यहाँदेखिका कुरा त म थाहा पाउँछु नि त। ओखलढुङ्गा काण्ड मलाई थाहा छ, पढेर मात्रै देखेर पनि थाहा पाएको छु मैले। त्यो चाहिँ सुखानीको घटनाको काण्ड मैले देखेको छु, पढेको छु। तपाईँले यहाँ चाहिँ नखुको काण्ड मलाई थाहा छ के छ भनेर हो। अनि त्यसपछि गएर 36 सालको कसरी उपद्रव मचाइयो भन्ने कुराको हामी जानकार हौँ। त्यसपछि गएर कतिवटा काण्डहरू भए हामीलाई थाहा छ। 42 सालको बम काण्ड के हो हामीलाई जानकारी छ। अनि 46 सालको परिवर्तनपछि 47 सालपछि बा 50 सालदेखि माओवादी हिंसा कसरी सुरु भयो त्यो हामीलाई थाहा छ। त भनेपछि म यी सबैको पृष्ठभूमिमा के भन्छु भने नेपालमा राज संस्था जो राजा भएर बसेका छन् उनीहरू निरङ्कुश हुन चाहे त्यसकारणले नेपाली जनतालाई स्वीकार्य हुन सक्दैन। त्यो जनताभित्रको म एउटा पात्र हुँ जो चाहँदैन। सकिगयो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र आफ्ना जीवनका भोगाईहरू, अनुभूतिहरू, अनुभवहरू आम दर्शकहरूमा सेयर गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।